पछिल्लो समय नेपाल प्रहरी राजनीतिक दलको कठपुतली बनेको आरोप बढ्दै जान थालेको छ। सरकार परिवर्तनसँगै नेतृत्वमा हुने हेरफेर, काबिलभन्दा नजिककालाई सरुवा बढुवामा प्राथमिकता दिने प्रवृत्तिले यसलाई अझ बल पुर्याएको हो। तत्कालीन गृहमन्त्री रवि लामिछानेले आफ्नो पासपोर्टबारे छानबिन गरेका प्रहरी अधिकृतलाई सरुवा गरेको घटना होस् या सहकारी काण्डमा प्रहरीको नेतृत्वलाई नै प्रतिरक्षामा उतारेको दृश्य होस्, यसले पनि प्रहरीलाई कसरी प्रयोग गरिन्छ भन्ने दरिलो उदाहरण पेश गर्दछ। त्यस्तै डीएसपी सरुवामा समेत वरीयतालाई ध्यान नदिएका उनले पुरानो सरकारकै कारण फाइलहरू खुल्न नसकेको आक्षेप लगाएका थिए। यति मात्र नभएर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको नेतृत्व फेर्नेसम्मको काम गरेका उनले यही आक्षेपले प्रहरी आफै नभई कुनै राजनीतिक दलको इसारामा चल्ने गरेको आरोपलाई थप बल पुर्यायो। सुन तस्करी प्रकरणदेखि नक्कली भुटानी शरणार्थीसम्मका फाइलमा प्रहरीमाथि हस्तक्षेप भएको आक्षेप लागेको थियो। त्यस्तै बाँसबारी छाला जुत्ता कारखानाको जग्गा र ललिता निवास जग्गा प्रकरणमा प्रहरीका कनिष्ठ कर्मचारी भन्दा माथि उठ्न नसकेको आक्षेप लाग्दा त्यसका पछि पनि राजनीतिक नेतृत्वकै हात भएको प्रश्न छ, जहाँ नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य बिचौलिया बेचन झा पक्राउ परेको तथा गिरिबन्धु टी स्टेट प्रकरणका कारण एमाले काङ्ग्रेस एक ठाउँमा उभिएको आक्षेपका बीच अब त्यो हस्तक्षेप कुन लेभलको हुन्छ यसै पनि छर्लङ्ग छ। जसलाई नयाँ गठबन्धन बनेसँगै बेचनको एकै दिनमा बयान सकिएको विषयले समेत बल पुर्याउँदा पूर्व उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठले समेत यसलाई स्वीकार्छन्। आफू गृहमन्त्री कायम भएको भए प्रहरीमा देखिएको हेरफेर नहुने बताएका उनले त्यसैमा पनि प्रहरीको चाहनामा केही नहुने घुमाउरो सङ्केत गरेका छन्।
अरूले गृहमन्त्री हुँदा गर्न सक्दैन भन्ने मेरो भनाइ छैन, म त्यस्तो अहङ्कारी दाबी गर्दिनँ। तर त्यो घटना नभएको भए पुलिसहरूलाई सार्ने र म नै गृहमन्त्री भइदिए भए यो देशमा अझै धेरै ठुलो सुशासनको अभियान र नयाँ अभियान, नयाँ सन्देश र आशा एउटा स्थापित हुन सक्थ्यो।
यता सत्ताविहीन हुनु परेपछि राजसभा सभापति रवि लामिछानेले समेत यस्तै अर्थ लाग्ने वक्तव्यबाजी दिन थालेका छन्। आफू गृहमा रहँदा चालेको कदमले नै अरूलाई चस्का परेपछि नयाँ राजनीतिक घटनाक्रम विकास भएको उनको दाबीले प्रहरीमाथि हस्तक्षेप कुन स्तरको रहन्छ प्रश्न पार्छ। यता नेपाल प्रहरीका पूर्व अधिकारीहरू पनि प्रहरी एक्लैले चाहेर केही नहुने तर्क गर्छन्। प्रहरीको अनुसन्धान क्षमतामा प्रश्न नभए पनि अपराधीलाई नै राजनीतिक संरक्षण हुने हाम्रो जस्तो देशमा प्रहरी एक्लैले केही गर्न नसक्ने उनीहरू बताउँछन्। यही कारण नेतृत्वमा परिवर्तन हुनासाथ प्रहरी अधिकारीको समेत व्यापक हेरफेर हुने गरेको बताउने पूर्व डीआईजी हेमन्त मल्ल ठकुरी सरकार परिवर्तनको सबैभन्दा ठूलो प्रभाव नै प्रहरी सङ्गठनमा पर्ने गरेको आफ्नो अनुभव सुनाउँछन्, जसले प्रहरीले चाहेर भन्दा पनि गृहमन्त्रीले के चाहन्छन् भन्नेमा फाइलको विषय अघि बढ्ने गरेको बताउने उनी करियर नै जोखिममा राखेर किन काम गर्ने भन्ने निष्कर्षमा काबिल अधिकारीहरू पुगिसकेको बताउँछन्। यसलाई नक्कली भुटानी शरणार्थी प्रकरणको सन्दर्भमा जोड्ने हो भने बेचन झाबाट अपेक्षित निष्कर्ष ननिक्लिने उनको तर्क छ। अर्थात् प्रहरीभन्दा राजनीतिक दल माथि हुने यो अवस्थाले कुनै पनि फाइलले निष्कर्ष नदिने उनको दाबी छ।
प्रहरीको बारेमा डे वानदेखि म भन्दै थिएँ, जुन बेला प्रहरीले ठुल्ठुला इन्भेस्टिगेसन गरिरहेको थियो, गर्दैछ, त्यो बेलाको मैले बोलेको कुरा तपाईँले हेऱ्यो भने, इभन मैले लेखेको कुरा पनि तपाईँले हेर्नुभयो होला, जबसम्म सरकारले तपाईँले सपोर्ट गर्दैन र जबसम्म पोलिटिकल पार्टीले तपाईँले मेजर पोलिटिकल पार्टीले सपोर्ट गर्दैन, तपाईँ इन्भेस्टिगेसन गर्नै सक्नुहुन्न। किनकि हामी पनि त बसेर आएको छौँ नि त्यहाँ, हामीलाई पनि थाहा छ तपाईँले कति हैरान गर्छन् र तपाईँको करियर दाउमा लाग्छ कि।
हुन त प्रहरी सङ्गठन नै भिआइपीको सुरक्षा र गुलामीमा सीमित भइसकेको कोहीबाट लुकेको छैन, तर आफूले अपराधीकै नाइकेलाई जिताएर पठाउने आम नागरिकले प्रहरीले नै अपराध रापसाप गर्ने आशा गर्नुपर्ने बेकार छ। जहाँ आफू अनुकूल नभए कानुन नै फेर्नेदेखि नीतिगत भ्रष्टाचारका प्रमाण फेला पार्न कठिन हुने अवस्थाले समेत प्रहरीमाथि प्रश्न उठ्दा प्रमाण अभावमा अदालतबाट छुटेर आफैमाथि दण्ड चल्ने डरमा प्रहरी अधिकारीहरू देखिन्छन्। यद्यपि अनुसन्धानको जिम्मा पाएको सङ्गठनलाई बेवास्ता गर्न भने नसकिने बाध्यतामा नेताहरू पनि छन्। फलत नरहे बाँस नबजे बाँसुरी भने झैँ नेतृत्वमै आफ्ना गुलामी गर्नेलाई मात्रै पुर्याउने रणनीति राजनीतिक दलका लागि प्यारो बन्दै गएको हो।